नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीसहित 8 जनालाई थुनामै राख्ने आदेश, 3 जना धरौटीमा रिहा। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर थुनामै, छोरा सन्दीपलाई भने 30 लाख धरौटीमा छाड्न आदेश। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई छाड्ने विषयमा राय बाँझिए, तेस्रो इजलासमा सुनवाई हुने। टेकनाथ रिजाललाई 15 लाख रुपियाँमा धरौटीमा छाड्न उच्च अदालतको आदेश। राजसंस्था हिन्दू राष्ट्र पक्षधरबीच मोर्चा निर्माण गर्न आवश्यक रहेको कमल थापाको भनाई। हज कमिटीका अध्यक्ष शमशेर मियालाई धरौटीमा छाड्न उच्च अदालतले दियो आदेश। केपी शर्मा ओलीको दावी, अब राजतन्त्र फर्किन कुनै पनि हालतमा सक्दैन। काङ्ग्रेस कार्यकर्ताले शेखर कोइरालालाई एकपटक पार्टी सभापति भएको हेर्न चाहेको नेता चन्द्र भण्डारीको टिप्पणी। नेपालको राजनीतिमा विदेशी शक्तिको चलखेल बढेको मन्त्री लिम्बूको भनाई। अबको चुनावमा नेकपा एमाले बहुमत ल्याउन नसके देश नजोगिने केपी शर्मा ओलीको चेतावनी। एक महिनाभित्रै सबै भूकम्प प्रभावितहरूलाई अस्थायी आवास उपलब्ध गराउने मन्त्री बस्नेतको टिप्पणी। सडकले अनुमति नदिँदा विद्युतीय तार भूमिगत गर्ने काम बेवारिसे भएको कुलमान घिसिङको भनाई। आन्दोलन तुइएको छैन, अब गाउँ गाउँबाट मान्छेहरू उठ्ने दुर्गा प्रसाईको ठोकुवा। अहिलेको संविधान हिन्दू राष्ट्रकै झल्को दिने गरी भएको नेता उपेन्द्र यादवको टिप्पणी। राष्ट्रिय सभाको निर्वाचनका लागि दल दर्ता मङ्सिर अन्तिम सातामा गर्न निर्वाचन आयोगको निर्देशन। गठबन्धनको चेस्काले अडाएको अहिलेको सरकार आफै ढल्ने केपी शर्मा ओलीको भनाई। इयुले नेपाली विमानको कालो सूचीबाट हटाएन, दोष जति नेपाल वायु सेवा निगमलाई। प्रधानमन्त्रीको युएई भ्रमणका क्रममा छुटेका यात्रुसँग माफी माग्दै सुधन किराँतीले भने, फोन नउठाउने र इमेल नहेर्ने छुटेका थिए। पार्टीमा क्रियाशील रहेको भन्दै वीर अस्पतालका निर्देशक विरुद्ध उजुरी कारवाही गर्न पत्रोचार। कुलमान घिसिङको गुनासो, यो देशमा विकास गर्नै गाह्रो छ। पेट्रोलियम पदार्थ र डिजेलको भाउ घट्यो, खाना पकाउने ग्यासको मूल्य भने यथावत। कति भयो त यसबारे सम्पूर्ण जानकारी। दुर्गा प्रसाईले आफ्नै नेतृत्वमा नागरिक सरकार घोषणा गर्दै हल्लियो सरकार। युएईका लगानीकर्तालाई प्रधानमन्त्री प्रचण्डको आग्रह, नेपालमा लगानी गरेर प्रतिफल उठाउनुहोस्। पुराना दलहरूकै पदचापमा राष्ट्रिय स्वतन्त्र पार्टी। मङ्सिरमै गर्नुपर्ने महाधिवेशन ढकलेर टिके पदको बिस्कुन छर्दै रवि लामिछानेको टिप्पणी। व्यवस्था होइन, पुराना दल र तिनको राजनीति सङ्कटमा छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा आज आदेश आउन सक्ने सम्भावना। थुनामा जालान या नजालान यसबारे सम्पूर्ण जानकारी। देश मध्यावधि चुनावमा जान सक्ने रवि लामिछानेको आशंका, स्ट्यान्ड बाई रहन कार्यकर्ताहरूलाई दिए निर्देशन। कर्णाली प्रदेशका प्रहरीले अब ड्युटीमा मोबाइल प्रयोग गर्न नपाइने गरियो निर्णय। रुसी सेनामा कार्यरत नेपालीहरूको भट्टाभट मृत्यु हुन थालेपछि सरकारले बनायो अध्ययन समिति। आगामी निर्वाचनमा विदेशमा रहेका नेपाली भोट हाल्न पाउने प्रधानमन्त्री प्रचण्डको उद्घोष। बैतडीबाट केपी शर्मा ओलीको सन्देश, गणतन्त्रको विरोध दुस्साह मात्र, पहिचानको राजनीतिक बेठिक। र नेकपा एमालेको पदयात्रामा कार्यकर्ताले भीम रावल खोजेपछि मचियो हङ्गामा। एमालेमा खेदिएका भीम रावल झुलालघाट चिङबाङ भन्ज्याङ सङ्कल्प यात्रा पनि छुटाइए। राष्ट्रिय सभाको चुनावमा नेकपा एमालेबाट रिक्त हुने 8 सिट गठबन्धनले यसरी गर्दैछ भागबण्डा। यता दुर्घटनामा एकै परिवारका 3 जनाको मृत्युले गाउँ नै शोकमग्न। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी सहित 8 जनालाई थुनामै राख्न उच्च अदालत पाटनले आदेश दिएको छ। शुक्रबार न्यायाधीशद्वय जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको आदेश सदर गर्दै टोपबहादुर रायमाझी सहित अभियुक्तहरू इन्द्रजित राई, केशव दुलाल लगायत 8 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। सोही प्रकरणमा थुनामा रहेका टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई भने 30 लाख धरौटी रुपियाँ।
धरौटीमा छाड्न आदेश दिएको छ। उनीसँगै पूर्व गृह सचिव बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसीलाई पनि 10 लाख रुपियाँमा धरौटीमा रिहाई गर्न उच्च अदालत पाटनले आदेश दिएको छ। सो प्रकरणमा भुटानी शरणार्थी नेता टिकनाथ रिजाललाई पनि 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। रिजालले सुरुदेखि नै सो प्रकरणमा आफ्नो संलग्नताबारे इन्कारी बयान दिँदै आएका थिए भने जाहेरी दिनेवालाबाट उनले रकम लिएको पनि पुष्टि हुन नसकेको अवस्था रहेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडका सम्बन्धमा निर्णय गर्दा दुई न्यायाधीशहरूबीच राय बाझिएपछि अझै केही समय थुनामै राख्ने भएका छन्। अब तेस्रो न्यायाधीशको इजलासमा बालकृष्ण खाँडको सम्बन्धमा सुनवाई भएपछि मात्र उनलाई थुनामा राख्ने या छाड्ने भन्ने निर्णय हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी थुनामै रहने भएका छन् भने छोरा सन्दीपलाई 30 लाख रुपियाँमा धरौटीमा छाड्न आदेश दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीलाई रिहाई गर्न उच्च अदालत पाटनले अस्वीकार गरेको हो। सोही प्रकरणमा जोडिएका उनका छोरा सन्दीप रायमाझीलाई भने उच्च अदालत पाटनले 30 लाख धरोटीमा रिहाई गर्न आदेश दिएको छ। शुक्रबार पाटन उच्च अदालतका न्यायाधीश प्रकाश खरेल र जनक पाण्डेको संयुक्त इजलासले उक्त प्रकरणमा थुनामा रहेकाहरूमध्ये केही थुनामै रहने, केहीलाई धरोटीमा छाड्ने आदेश दिएको छ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर 28 करोड रुपियाँभन्दा बढी ठगी गरेको प्रकरणमा जिल्ला अदालत काठमाडौँले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी लगायतलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उनीहरू विरुद्ध सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, लिखित सम्बन्धी कृत्य र एकीकृत कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा यति बेला विचाराधीन रहेको छ। दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणका नेता टेकनाथ रिजाललाई 15 लाख रुपियाँमा धरौटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा काठमाडौँ जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको उच्च अदालतले बेरितको भन्दै शुक्रबार बदर गरेको हो। न्यायाधीश द्वय जनक पाण्डे र प्रकाश खरेलको इजलासले उनलाई 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश गरेको अदालतका प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिएका छन्। उनको उमेर 76 वर्ष पुगेको, ज्येष्ठ नागरिक भएको, मानसिक स्वास्थ्य पनि समस्या देखिएको र रकम बढीमा ठगी पनि प्रत्यक्ष संलग्नता नदेखिएको भन्दै उनलाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। दर्शकबिन, यता पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई छाड्ने विषयमा राय बाझिएको छ, तर तेस्रो इजलासमा सुनवाई हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हज कमिटीका अध्यक्ष शमशेर मियालाई धरौटीमा छाड्ने पनि आदेश भएको हो। गृह मन्त्रालय अन्तर्गतको केन्द्रीय हज कमिटीका अध्यक्ष शमशेर मियालाई धरौटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको छ। न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले मियालाई 10 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। अदालतले जाहेरी दस्तखतको बेहोरा र घटना कागज गर्ने पीडितहरूको कागजमा मियाले ठगी गरेको र उनीहरूबाट रकम दिएको नदेखिएको भनेको छ। प्रतिवादी अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान गर्दा अभियोग दावीको कसुरमा पूर्णतः इन्कार रहेका छन्। आदेशमा भनिएको छ, सहप्रतिवादीहरूको बयानबाट प्रतिवादी मियाको कसुरमा संलग्नता रहेको समर्थित नभएको अवस्थामा उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने गरी भएको अदालतको आदेश बेरितको देखिँदा बदर गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच प्रहरीले उनलाई भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा 4 जेठमा पक्राउ गरेको थियो। मियाको गाडी यो मामलामा पक्राउ परिरहेकाले प्रयोग गरेको अनुसन्धानका क्रममा खुलेको थियो। त्यही आधारमा प्रहरीले मियालाई पनि पक्राउ गरेको थियो। मियासहित 16 जनालाई 1 असारमा पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत काठमाडौँले आदेश दिएको थियो। त्यसपछि केन्द्रीय कारागार सुनधारामा रहेका थिए। दर्शकबिन, यता भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले सङ्घीय गणतन्त्रको नाममा कायम भ्रष्ट व्यवस्थाको अन्त्य आजको प्रमुख आवश्यकता रहेको बताएका छन्। अहिलेको व्यवस्था कायम रह्यो भने नयाँ तानाशाहको जन्म हुने भन्दै थापाले देश बचाउन र बनाउन राजसंस्था, हिन्दू राष्ट्र पक्ष र सङ्घीयता नचाहिने बीच तत्काल मोर्चा निर्माण गरी नयाँ जनआन्दोलनमा जान जरुरी भएको आवश्यकता औँलाएका हुन्। थापाले संवैधानिक अङ्ग, न्यायालय, प्रशासनिक क्षेत्र लगायत अन्य सबै क्षेत्रमा कब्जा जमाएर सर्वसत्तावाद लाद्ने दुष्प्रयास भइरहेको भन्दै उनले त्यसको प्रतिवाद हुनुपर्नेमा जोड दिएका छन्। असक्षम, असफल र अदूरदर्शीहरूले मुलुकमा बर्मालुट गरिरहेको भन्दै थापाले मुलुकको स्वाधीनको रक्षाको निमित्त एकपटक सबै सडकमा आउनुपर्ने समय आएको समेत बताएका छन्। उनले आन्दोलनको तयारीमा जुट्न कार्यकर्तालाई आग्रह समेत गरेका छन्। राप्रपा नेपाल काठमाडौँ जिल्ला समितिले आयोजना गरेको कार्यक्रममा नेताहरू जयकुमार खड्का लगायतका शीर्ष नेताहरू समेत बोलेका थिए।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकले गणतन्त्र मार्फत अगाडि बढ्ने सङ्कल्प गरिरहेको अवस्थामा राजतन्त्र फर्किन नसक्ने बताएका छन्। पार्टीको समृद्धका लागि सङ्कल्प यात्रा अन्तर्गत आज डडेलधुरामा आयोजित सभामा अध्यक्ष ओलीले केही तत्त्वहरू राजतन्त्र फर्काउन लागेको भन्दै त्यो सम्भावना नरहेको बताएका छन्। उनले 2084 सालको निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउने दावी गर्दै त्यसको 10 वर्षमा रोजगारी अन्त्य भई समृद्ध हासिल गर्ने समेत केपी शर्मा ओलीले जिकिर गरेका छन्। यसैबीच गठबन्धनको छेस्कोले अडाएको अहिलेको सरकार आफै ढल्न सक्ने केपी शर्मा ओलीको टिप्पणी रहेको हो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार आफै ढल्न सक्ने बताएका छन्। गठबन्धनका छेस्का अड्याएर सरकार बनेकाले जुनसुकै समयमा ढल्न सक्ने ओलीले बताएका छन्। यो सरकार कुनै समय आफै पनि ढल्न सक्छ, यो कुनै खुट्टा भएको सरकार नै होइन। डडेलधुरामा शुक्रबार भएको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले भने यो त गठबन्धनका छेस्काहरू टेकाएर अडाएको सरकार हो। अहिलेको सरकारको कुनै पनि सैद्धान्तिक नीति र कार्यक्रम नभएको केपी शर्मा ओलीले आरोप लगाएका छन्। यो सरकार माओवादीको नीति र प्रचण्ड पथमा हिँड्न खोजेको छ, तर राखिराखेको छैन। ओलीले भने काङ्ग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिराखेको छ। उनले प्रतिगामी तत्त्वहरू फेरि राजतन्त्र ल्याउँछु भनेर हिँडिरहेको बताउँदै प्रतिगामी तत्त्वहरू मरेको, राजतन्त्रको चिहान फेरि बिउताउँछु र राजतन्त्र ल्याउँछु भनेर कुदेका छन्। भूतप्रेतवादी तत्त्वहरू अध्यक्ष ओलीले भने देशपछि हट्न सक्दैन, अब अगाडि बढ्यो। जनताको सार्वभौम सत्ता व्यक्ति र परिवारमा केन्द्रित हुनै सक्दैन। जनताका कुरा सुन्ने पार्टीले सङ्कल्प यात्रा गरेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानका नाममा व्यवस्था परिवर्तन गर्न भन्दै हिँडेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफूहरूको आन्दोलन नतुइएको र गाउँ गाउँबाट फेरि उठ्ने दावी गरेका छन्। गरिबको ऋण मिनाहा गर्ने आफूहरूको एजेन्डा सिलाएर नजाने दुर्गा प्रसाईको भनाइरहेको छ। भक्तपुरमा शुक्रबार आयोजित कार्यक्रममा दुर्गा प्रसाईले मङ्सिर 7 गते काठमाडौँबाट सुरु भएको आन्दोलन अब गाउँ गाउँबाट उठ्ने पनि बताएका हुन्। कतिपयले प्रसाईको आन्दोलन तुइयो भने आज भक्तपुरको यो सभा म्यासेज हो, गाउँ गाउँबाट आन्दोलन उठ्छ, यो रोकिनेवाला छैन। उनले भने दुर्गा प्रसाईले राज्यले अत्याचार गरे तापनि आफूले आफ्नो ऋण मिनाहा को कुरा नगरेको बताएका छन्। मैले 5000 करोडको सम्पत्ति धितो राखेर ऋण लिएको हो। कलेज चलाउँदा नदिँदा पनि मैले ऋण तिरिरहेको छु। मेरो अभियान गरिबलाई ऋण मुक्त गराउने हो, दुर्गा प्रसाईले बताएका छन्। दर्शकबिन, यसैबीच यता युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले नेपालको राजनीतिमा विदेशी शक्तिको चलखेल बढिरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय युवा नीति बहस सम्बन्धी राष्ट्रिय कार्यशैलीमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले विदेशी शक्तिका कारण देशमा अस्थिरता भएको पनि टिप्पणी गरेका हुन्। उनले राजनीतिक क्षेत्र अस्थिर हुँदा देशमा विकास हुन नसक्ने बताउँदै राजनीति किन गर्ने, के पाइन्छ भन्ने खालको प्रश्न युवाहरूले गर्ने गरेका छन्। अब राम्रोका लागि दबाब सिर्जना गर्ने र सुझाव दिनुपर्ने आवश्यकता छ, उनले बताएका छन्। अबको नीति अग्रज युवा र भावी पुस्तालाई जोड्ने गरी निर्माण हुनुपर्ने उनको टिप्पणी रहेको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले समस्त काङ्ग्रेस जन र नेपाली जनताले डाक्टर शेखर कोइरालालाई एकपटक काङ्ग्रेस सभापति भएको हेर्न चाहेको बताएका छन्। कोइराला वर्तमान र भविष्य हेर्न सक्ने नेता भएको उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेस नवलपरासीको जिल्ला सम्मेलन उद्घाटन समारोहलाई शुक्रबार सम्बोधन गर्दै भण्डारीले पार्टी सभापति बन्नको लागि जनता र कार्यकर्ताले पत्याउनु पर्ने चाहिने कुरा भएको उनले बताएका छन्। कसैले पार्टी सभापति बन्छु भनेर उफ्रेर मात्र हुँदैन भन्दै गगन कुमार थापालाई उनले कटाक्ष गरेका हुन्। जनता र कार्यकर्ताले पठाउनु पर्दछ। शेखर कोइराला जनताले आशा गरेको व्यक्ति हो, भण्डारीले भने। काङ्ग्रेसको 14औं महाधिवेशनमा संस्थापन इतर समूहबाट शेखर कोइरालाले सभापतिमा शेरबहादुर देउवासँग प्रतिस्पर्धा समेत गरेका थिए। यसअघि गगन कुमार थापाले अब आफू पार्टीको सभापति बन्ने भन्दै हिँडिरहेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता अबको चुनावमा नेकपा एमाले बहुमत नल्याए नेपाल भन्ने देश नै नजोगिने केपी शर्मा ओलीले सबै नेपालीहरूलाई चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 सालको चुनावमा नेकपा एमाले एकल बहुमत ल्याउन नसके यो देश नै रहन्छ कि रहँदैन भन्ने चेतावनी दिएका छन्। शुक्रबार डडेलधुरामा आयोजित महाकाली मेची अभियान अन्तर्गतको सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गठबन्धन रहिराखे सम्हाल्नै नसक्ने गरी देशलाई बर्बादीतर्फ लाग्ने बताएका छन्।
उनले 2084 सालको चुनावमा नेकपा एमालेको नेतृत्वमा सरकार हुनुपर्ने बताउँदै वर्तमान सरकार हल्लिरहेको समेत र ढाल्नु नपर्ने टिप्पणी उनले गरेका छन्। उनले नेपाली काङ्ग्रेस प्रचण्ड पटको भरिया बनेर हिँडिरहेको बताइरहेका छन्। उनले भने सरकारका वरिपरिका मानिसहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। सत्ताधारीहरूको प्रचार अभियान एमाले केपी शर्मा ओली एमालेका नेताहरूको विरुद्ध भ्रष्टाचारको विभिन्न नचाहिने कुरा उछालेर बसेको छ। जनतालाई अल्मल्याउने काम गरिरहेका छन्। नेकपा एमाले देश बनाउने सङ्कल्प बोकेर हिँडिरहेको पार्टी हो। यो सुन तस्करी कमिसनखोरी र भ्रष्टाचारमा लाग्दैन, देश बनाउने काममा लाग्छ। यो गठबन्धन कथम कदाचित टिक्यो भने पनि सम्हाल्नै नसक्ने गरी देशलाई बर्बादीतर्फ लग्नेछ उनले भनेका छन्। यदि 84को चुनावमा पनि नेकपा एमाले एकल बहुमत ल्याएन भने देश रहन्छ कि रहँदैन भनेर उनले चेतावनी दिएका छन्। देश बर्बाद त भइसक्यो, अझै बर्बाद हुनेछ। त्यसकारण 84को चुनावमा नेकपा एमालेको नेतृत्वमा सरकार हुनुपर्दछ। यो सरकार कसैले ढाल्नु पर्दैन। सरकार हल्लिरहेको छ र यो छेसको सरकार अब कुनै पनि हालतमा ढल्ने उनले बताएका छन्। दर्शकबिन, अन्ततः दुर्गा प्रसाईले आफ्नै नेतृत्वमा नागरिक सरकार घोषणा गर्ने भएपछि सरकार यति बेला हल्लिएको छ। अभियन्ता दुर्गा प्रसाईले आफ्नै नेतृत्वमा सरकार घोषणा गर्ने तयारीमा जुटेका छन्। दुर्गा प्रसाई समूहले मङ्सिर 30 गते नागरिक सरकार घोषणा गर्ने तयारी गरेको दुर्गा प्रसाई समूहको अध्यक्ष मण्डलका सदस्य हरि कार्कीले जानकारी दिएका छन्। उनले भने सरकारले गरेको कामप्रति असन्तुष्टि जनाउने कडा प्रतिपक्ष देखिएन। हामी चाहिँ कडा प्रतिपक्षको भूमिका निभाउने गरी ओडादेखि जिल्ला केन्द्र हुँदैसम्म नागरिक सरकार घोषणा गर्दैछौँ। उनले नागरिक सरकारले पुराना दलहरूको विरुद्धमा कार्यक्रम केन्द्रित गर्ने बताएका छन्। सरकारले गरेको व्यथिति र अत्याचारका विरुद्धमा आवाज उठाउने समेत उनले बताएका छन्। उनले भने हामी नागरिकहरू सरकारको विषयमा आवाज उठाउँछौँ। महँगो ब्याज दर, भ्रष्टाचार, महँगी लगायतका विषयमा समेटेर आवाज उठाउने काम गर्ने हाम्रो लक्ष्य छ। उनले स्थानीय तहदेखि केन्द्रसम्म सरकार बन्ने घोषणा समेत गरेका छन्। प्रदेशमा आफूले नमान्ने भएकाले प्रदेशमा भने यो सरकार गठन नगर्ने बताएका छन्। मङ्सिर 7 गते सुरु भएको दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानको काठमाडौँ केन्द्रित कार्यक्रमलाई ओडादेखि जिल्ला हुँदै केन्द्रसम्म पुर्याउने तयारी समेत गरिएको बुझिएको छ। यो सँगै नेपाल सरकार हल्लिएको छ र केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डको तारन्तार यसैको कारणले भेटवार्ता भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने सुदूरपश्चिम गएर भाषण छाटेका केपी शर्मा ओलीको भाषण सुनेपछि सर्वसाधारणले भोट माग्ने अर्को बहाना गरेको बताएका छन्। बैतडीको दशरथ चन्द नगरपालिका 9 को लोडासौका दशरथ ओड 61 वर्षका भए। 10 वर्षको हुँदा आमा बुबा गुमाएका उनले अध्ययन गर्न पाएनन्। 16 वर्षको कलिलो उमेरमा भारत पसेका ओडले आफ्नो जीवनको ऊर्जावान 40 वर्ष भारतमै बिताए। सुरुवातका दिनमा होटल तथा रेस्टुरेन्टमा ज्यालादारी गरेका ओड उतै सेक्युरिटी गार्डको रूपमा काम गरेर 40 वर्ष बितेको पत्तै नलागेको बताएका छन्। उनै ओड बिहिबार बैतडीको गोठालपानीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषण सुन्न आएका थिए। बिहिबार नेकपा एमाले सुरु गरेको झुलाघाट चिमभन्ज्याङ सङ्कल्प यात्रा अन्तर्गत सदरमुकाम गोठलपानीमा आयोजना गरिएको जनसभामा भेटिएका ओड निराश देखिएका थिए। सङ्घीयता आएपछि देशमा विकास र रोजगारी आउँछ भनेर सुनेर गाउँ फर्किएको थिए, तर त्यो विकास कहिले देख्न पाइने हो थाहा छैन उनले भनेका थिए। स्वदेश फर्किएपछि शीर्ष तहका नेताहरूको भाषण प्रत्यक्ष रूपमा पहिलो पटक सुनेको बताउने उनी अबको नयाँ पुस्ताले देशमै रोजगारी, राम्रो शिक्षा दीक्षा पाउनुपर्ने बताएका छन्। हाम्रो पुस्ताले त अर्काको देशमा दुःख गरेर जिन्दगी बितायो, तर अबको पुस्तालाई देशमै काम गर्ने वातावरण बनाउनु पर्दछ नि दशरथले बताएका हुन्। +2 सम्मको अध्ययन सकेर घरमै बसिरहेका दशरथ चन्द नगरपालिका 1 का प्रकाश भट्ट 28 पनि बिहिबार नेकपा एमाले आयोजना गरेको अभ्यास आमसभामा गोठलपानीमा भेटिएका थिए। हालसम्म कुनै पनि राजनीतिक पार्टीको सदस्यता नलिएका भट्ट एमाले सुरु गरेको झुललघाट चीन भन्ज्याङको सङ्कल्प यात्राबारे खारै जानकारी नभएको बताएका थिए। यसैबीच उनले भने केपी शर्मा ओलीको भाषण सुनेपछि त्यहाँका अधिकांश सर्वसाधारणले भोट माग्ने अर्को बहाना हो, यिनको अरू कुनै काम नभएको बताएका हुन्।
दर्शकबिन, सुदूरपश्चिम पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अधिकांश स्थानहरूमा चुच्चे नक्साको कुरा उठाउने गरेका ओलीले तर सुदूरपश्चिममा भने चुच्चे नक्साको बारेमा तै चुप मै चुप भनेका छन्। नेपालमा चुच्चे नक्साको विषयमा लामै बहस चल्दै आएको छ। विशेषतः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला 2077 जेठ 7 गते मन्त्रीपरिषदले निर्णय गरेर नयाँ नक्सा सार्वजनिक गरेको थियो। नेकपा सरकारको निर्णयप्रति विपक्षीले समेत सहमति जनाएका थिए। सामाजिक सञ्जालमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आँटिलो नेता भनेर समर्थक गर्नेको त्यति बेला कम थिएन। हाल भारतको नियन्त्रणमा रहेको नेपाली भूमि लिपुलेक, लिम्पुवाधुरा र कालापानीलाई समेटेर जारी गरिएको नेपालको नक्सा सार्वजनिक भएको 3 वर्षसम्म पनि नेपालले आफ्नो भूमि फिर्ता लिन सकिरहेको छैन। क्रमशः दलका नेताहरूले चुच्चे नक्साको प्रसङ्गलाई बिर्सन थालेका छन्। छिमेकी मित्र राष्ट्र भारत सरकारसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत आफ्नो भूमि फिर्ता ल्याइ छाड्ने ओलीले बताउँदै आएका थिए। अहिले पनि बेला बेलामा ओलीले चुच्चे नक्सा सार्वजनिक गरेको जस लिने गरेका छन्। तर गुमेको भूमि फिर्ता लिने कुरामा भने सरकार पनि मौन छ, विपक्षी पनि मौन छ। यसअघि भारत भ्रमणमा गएका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशसँग जाने बाटोसँग चुच्चे नक्साको भूभाग साट्न सकिने विवादास्पद अभिव्यक्ति दिएका थिए। दर्शकबिन, यता अभियानको क्रममा सो क्षेत्रमा पुगेका तथा उद्घाटनमा सुदूरपश्चिम पुगेका केपी शर्मा ओलीले बिहिबारको कार्यक्रममा चुच्चे नक्साबारे भुलेको र केही नबोलेपछि जनताहरू आक्रोशित बनेका छन्। सुदूरपश्चिम सिमानामा क्षेत्रमा पुगेर पनि उनले चुच्चे नक्सा फिर्ता गर्ने बारेमा सरकारको ध्यान आकर्षित गर्न बिर्सिएका थिए। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, नेपाल यति बेला ऋणले चुर्लुमै डुबिरहेको छ। यस्तो अवस्थामा मिसन 84 भन्दै आएका केपी शर्मा ओली र रवि लामिछानेले फेरि चुनावको चर्चा गर्न थालेका छन्। मध्यावधिको चुनावको चर्चा गर्ने थालेपछि उनीहरूको आलोचना भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि यसको चर्को आलोचना गरेका छन्। मिसन 2084 का लागि तयार रहन पार्टी पङ्क्तिलाई निर्देशन गर्दै आएका ओली र रवि लामिछाने दुवै मध्यावधि चुनावको कुरा गर्न थाल्नु रोचक संयोग मात्र बन्न थालेको छ। दुवैले मध्यावधि शब्द उच्चारण गर्न आफ्ना पार्टीका केन्द्रीय कमिटी बैठक जस्तो महत्त्वपूर्ण थलो रोज्न थालेका छन्। दर्शकवृन्द, केपी शर्मा ओली र रवि लामिछानेले कसले पहिला मिसन 84 शब्द उच्चारण गर्यो ठ्याक्कै थाहा छैन, तर यी दुई नेताबीच पछिल्ला दिनमा अनौठो संयोग भेटिएको छ। मध्यावधि चुनावको चर्चा संविधानले सजिलै नदिने अनि जारी सत्ता समीकरण भत्काउन समेत असहज अवस्थामा यी दुवै प्रतिपक्षी नेताहरूले मध्यावधि चुनावको कुरा गर्न आआफ्ना दलको केन्द्रीय समितिको बैठक जस्तो महत्त्वपूर्ण थलो रोजेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो साता पार्टीको छैटौं केन्द्रीय कमिटी बैठकमा बोल्ने क्रममा अकस्मात मध्यावधि चुनावको प्रसङ्ग निकाल्दा सहभागीहरू छक्क परेका थिए। पार्टी मुख्यालय च्यासलमा 6 मङ्सिरमा ओलीले भनेका थिए, देशमा जुन खाले राजनीतिक, सांस्कृतिक र आर्थिक विचलन बढ्यो त्यसलाई हेर्ने हो भने हामी मिसन 84 भन्दै टुलुटुले हेर्दै बस्ने कुरा आउँदैन। सत्ता गठबन्धनले यसै गरी अक्षमता देखाउँदै गयो भने हामी मध्यावधि चुनावसम्म जानलाई पनि तयार हुनुपर्ने केपी शर्मा ओलीले बताएका छन्। ओलीकै लोलीमा बोली मिलाउँदै सांसदको चौथो ठूलो दल रासपाका सभापति रवि लामिछानेले बुधबार राति महोत्तरीमा मध्यावधि चुनावको प्रसङ्ग कोट्याएका थिए। लामिछानेले बैठकमा भनेका थिए, हामीले मिसन 84 को तयारी गर्ने हो, तर ठूला भनिने दलहरूभित्र रडाको सुरु भएको छ। यिनीहरूले झगडाका क्रममा आफ्ना दल नै फुटाउन सक्छन्। परिस्थितिले बिचैमा मध्यावधि चुनावमा पुर्याउन सक्छ, तयारी बसौँ भनेर उनले निर्देशन समेत दिएका थिए। रवि लामिछानेले पुराना दलहरूले 81, 82, 83 साल ठिकै काम देखाउन सके भने आफूलाई प्रतिपक्षमा बस्न अप्ठ्यारो नहुने दावी गर्दै रहे पनि व्यथिति बढ्दै गए मिसन 84 को नारा फेरिन सक्ने धारणा राखेका थिए। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा आज आदेश आउन सक्ने सम्भावना रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा आज उच्च अदालत पाटनबाट आदेश आउने सम्भावना रहेको छ। काठमाडौँ जिल्ला अदालतले दिएको थुनछेक आदेश विरुद्धको पुनरावलोकन निवेदनमाथिको सुनवाई सकिएकाले आज आदेश आउन सक्ने सम्भावना रहेको छ। उच्च अदालत पाटनमा गत हप्तादेखि न्यायाधीश द्वय जनक पाण्डे र प्रकाश खरेलको इजलासमा भएको सुनवाईमा बिहिबार सबै पक्षको बहस सकिएको छ। मंगलबार प्रतिवादीका वकिलको बहस सकिएको थियो भने बुधबार र बिहिबार खाजा समय अघि सरकारी वकिलको बहस सकिएको थियो। बिहिबार खाजा समयपछि प्रतिवादीका वकिलले जवाफी बहस सकेसँगै सुनवाई सकिएको पाटन उच्च अदालतका सहरजिस्ट्रार तीर्थराज भट्टराईले जानकारी दिएका छन्। न्यायाधीश द्वयको इजलासमा उक्त मुद्दा हेर्दैमा राखिएको छ। सम्भवतः शुक्रबार आदेश आउने भट्टराईको भनाइरहेको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा निकै ठुला नेताहरू समेत परेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नेपाल सरकारका मन्त्री र उच्च सरकारी अधिकारी समेत संलग्न भएको भन्दै पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँड तथा तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित 22 जना विरुद्ध मुद्दा चलेको छ। उक्त मुद्दामा गत असार 1 गते काठमाडौँ जिल्ला अदालतले 2 जना बाहेक सबै अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। थुनामा परेकाहरूले थुनचेक आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको युएई भ्रमणका क्रममा छुटेका यात्रुसँग माफी माग्दै सुदन किराँतीले फोन नउठाउने र मेल नहेर्ने छुट्नु भएछ भनेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बुधबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको युएई भ्रमणका क्रममा छुटेका 31 जना यात्रुसँग माफी मागेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारको तर्फबाट माफी मागेका हुन्। माफी माग्दै उनले युएई जाने यात्रुले फोन नउठाउने र मेल नहेर्ने गरेकोले छुटेको दावी गरेका छन्। उनले भने, भर्खर नेपाल एयरलाइन्स चढेर सम्माननीय प्रधानमन्त्री दुबई जानु भएको छ। 31 जना यात्रु छोडियो भनेर समाचार आएका छन्। आज धेरै छापिएको छ, मेरो पनि नाम छापिएको छ। ठिकै छ, मेरो बाउको नाम कहिले छापिएन। 274 जना प्यासेन्जर मध्ये 31 जना छोडियो। हाम्रो जहाजको सेड्युल 11:30 थियो, तर भिभिआइपी सवार हुने भएकाले परराष्ट्रको चिठी निर्देशनको आधारमा झन्डै 2 हप्तादेखि नै हामीलाई सार्न लगाइएपछि बाध्य भएका थियौँ। संसारमा जहाँ पनि सार्नु पर्दछ, फोन हुनेलाई फोन र मेल हुनेलाई मेल पठाएका हौँ। फोन नउठाउने र मेल नहेर्ने छुट्नु भएछ, सुदन किराँतीले बताएका छन्। उतैबाट टिकट काटेर आएकाहरू छुट्नुभयो, उहाँहरूसँग सम्बन्धित निकायले माफी पनि मागिसकेको छ। मन्त्री भएकाले म पनि क्षमा माग्न चाहन्छु। नियम अनुसार नै उहाँहरूलाई होटलमा राखेर आज बेलुकासम्म हामी गन्तव्यमा पठाउँछौँ, उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता युरोपियन युनियन EU यसको एयर सेफ्टी कमिटीले नेपाली विमान कम्पनीलाई राखेको कालो सूचीलाई निरन्तरता दिएको छ। 13 मङ्सिरमा प्राधिकरणलाई पत्र पठाउँदै इयुले कालो सूचीबाट हटाउन नसकेको जानकारी गराएको हो। एक दशक लामो समयदेखि इयुले नेपाली विमान कम्पनीलाई युरोपमा उडान गर्नका लागि कालो सूचीमा राखेको र रोक लगाइराखेको छ। यो वर्ष इयुको कालो सूचीबाट हट्ने विश्वास गरिएको थियो, तर इयुले नेपाल वायुसेवा निगमको विद्यमान संरचनागत समस्या र सुरक्षा व्यवस्था युरोप उडानका लागि योग्य नभएको दावी गरेको छ। त्यही दावीसहित उसले 13 मङ्सिरमा प्राधिकरणलाई पत्र लेखेर कालो सूचीलाई निरन्तरता दिएको बताएको हो। इयुको प्रतिनिधि मण्डल संस्थागत अवलोकन र मूल्याङ्कनका लागि नेपाल आएको थियो। यो टोलीले तयार गरेको प्रतिवेदनका आधारमा 28 कार्तिकमा बेल्जियममा भएको सुनवाईमा नेपाली वायुसेनामा वायुयानमा अझै समस्या रहेको उल्लेख गरिएको छ। सही सुनवाईका आधारमा कालो सूचीले निरन्तरता पाएको हो। नेपालको वायुयानको सुरक्षाको विषयमा स्थलगत अध्ययन तथा मूल्याङ्कनका लागि इयुको टोली 25 देखि 29 भदौमा नेपाल आएको थियो। उक्त टोलीले नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगम र श्री एयरलाइन्सको स्थलगत अवलोकन तथा मूल्याङ्कन गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङले निकै गुनासो पोखेका छन्। यो देशमा विकास गर्न गाह्रो भएको बताएका हुन्। नेपाल प्राधिकरण विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले नेपालमा विभिन्न निकायबीच सामान्य नहुने हो भने देश विकास हुन गाह्रो हुने गुनासो पोखेका छन्। उनले सामान्यको अभावमा भूमिगत तार बिछ्याउने काम अल्पत्र हुन लागेको भन्दै चिन्ता व्यक्त समेत गरेका छन्। ललितपुरमा स्मार्ट सडक बत्ती उद्घाटन समारोहलाई सम्बोधन गर्दै कुलमान घिसिङले भने, यो देशमा देश विकास हुन निकै गाह्रो छ। कोअर्डिनेसनको इस्यु यति ठुलो छ, भित्रभित्रको सडकमा अन्डरग्राउन्ड केबलिङ महँगो परियोजना हो। यो काम गर्न अप्ठ्यारो छ, तर पनि सामान्य गरेर गरौँ भन्दा पनि बर्खाभरि उहाँहरूले दिनै हुनुहुन्न। उनले भने, बर्खा सके पनि उहाँहरूले अहिलेसम्म दिनुभएको छैन। मेरो कन्ट्याक्ट अब काम गर्दैनौँ भनेर हिँडिसक्नु भएको छ। यो विषयमा महानगरपालिकाले सडक विभागसँग पहल सामान्य गर्ने हो भने अझै पनि केही समय बाँकी रहेकोले जिकिर गरेका छन्। यो परियोजना बेवारिसीमा परिणत हुँदैछ। यो दुर्भाग्य छ, मलाई पनि पीडा लाग्दछ। उनले भने, वनमा गयो ट्रान्समिसन लाइन बनाउन दिँदैनौँ, वनकै राज्य, सडकमा गयो राज्यमै सडकमै राज्य। उनले भने आक्रोश पोखेका छन्, कहाँ चाहिँ काम गर्ने? उनले यस्तो स्थिति आउनुमा सबै जिम्मेवार रहेको पनि जिकिर गरेका छन्। उनले सबैलाई जिम्मेवार बन्न र देशको विकासमा योगदान गर्न आग्रह गरेका छन्। आम जनताले पनि केही समय अप्ठ्यारो बेहोर्नु पर्दछ। उनले भने, तर यहाँ केही समय अप्ठ्यारो पर्यो भने कामदार थुनिदिन्छन्। म आफू उभिएर काम गर्न लगाउँछु भन्दा पनि अहिले कन्स्ट्रक्सनले सहमति गर्नुहोस् भनिदिन्छ। यो समस्या समाधान भएन भने देश विकास हुँदैन। कुलमान घिसिङले आफू दुखित हुँदै यो देशमा विकास गर्न गाह्रो भएको बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। नेपाल आयल निगमले पेट्रोल र डिजेलको भाउ घटाएको हो। इन्डियन आयल कर्पोरेसन आइओसीबाट खरिद मूल्य घटेर आएपछि निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको हो। शुक्रबार बिहान 1 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलमा प्रति लिटर 2 तथा डिजेल मट्टीतेलमा प्रति लिटर 4 रुपियाँले घटाएको हो। भाउ घटेसँगै काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 170 रुपियाँ र डिजेलको मूल्य 160 रुपियाँ कायम भएको छ। 4 अलि विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज र वीरगञ्जमा पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 167 रुपियाँ र डिजेलको मूल्य 157 रुपियाँ कायम भएको छ। यस्तै सुर्खेत र दाङमा पेट्रोलको मूल्य प्रति लिटर 169 रुपियाँ र डिजेलको मूल्य 169 रुपियाँ कायम भएको छ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको छ। अहिले ग्यासको मूल्य प्रति सिलिन्डर 1895 रुपियाँ तोकिएको छ। अहिले एलपी ग्यासमा प्रति सिलिन्डर 300 रुपियाँ घाटा रहे पनि आम उपभोक्ताको हितलाई मध्यनजर गरेर भाउ यथावत राखिएको निगमले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता युएईका लगानीकर्ताहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रह गर्दै नेपालमा लगानी गरेर प्रतिफल उठाउन बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा पुँजी परिचालन गर्न संयुक्त अरब इमिरेट्स युएईका लगानीकर्तालाई आग्रह गरेका हुन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा सहभागी हुने क्रममा बिहिबार आबुधाबी पुगेका प्रधानमन्त्री प्रचण्डले त्यही दिन बेलुकी नेपाल दुबई व्यापार मञ्चलाई सम्बोधन गर्दै नेपालमा पुँजी प्रवाह गरी त्यसको प्रतिफल उठाउन आह्वान गरेका हुन्। दुबई उद्योग वाणिज्य महासङ्घको सहकार्यमा आबुधाबीमा रहेको नेपाली राजदूतावास र नेपाल उद्योग वाणिज्य महासङ्घले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले वैदेशिक लगानी भित्राउन नेपाल सरकारले अवलम्ब गरेका नीतिगत सुधारबारे जानकारी गराएका हुन्। युएईका अर्थ राज्य मन्त्री अब्दुल्ला मोहम्मद अल सालेहले युएई र नेपाल बीचको आर्थिक सम्बन्धलाई अझ सबल तुल्याउन घनीभूत सहकारी एवं साझेदारी अपरिहार्य भएको बताएका छन्। दुबई उद्योग वाणिज्य सङ्घका प्रमुख कार्यकारी अधिकृत मोहम्मद अली बिन राशिद लुटाहाले नेपाल उद्योग वाणिज्य महासङ्घ र दुबई उद्योग वाणिज्य महासङ्घबीच सहकार्य एवं सहयोग अभिवृद्धिका प्रशस्त क्षेत्रमा रहेको बताएको नेपाली दूतावासले जानकारी दिएको छ। महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल र युएईबीच आर्थिक एवं व्यापारिक सम्बन्ध बढाउनु पर्नेमा जोड दिएका हुन्। दर्शकबिन, यता नेकपा एमालेको पदयात्रामा कार्यकर्ताले भीम रावल खोजेपछि हंगामा मचिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावकै झल्को दिने गरी मध्य पहाडी लोकमार्गको महाकाली मेची यात्रामा निस्किएका छन्। बिहिबार बिहान बैतडीको झुलालघाटमा राष्ट्रिय झण्डा फहराएर यात्रा सुरु गरेका ओली अहिले सुदूरपश्चिममा व्यस्त रहेका छन्। उनी कतिबेला मन्दिर दर्शन पुगिरहेका छन् त कतिबेला कतिबेला आमसभा सम्बोधन गर्न। ओलीले सम्बोधन गर्ने आमसभा कार्यकर्ताको उपस्थिति बाक्लो रहेको छ। ठाउँ ठाउँमा स्वागत गरिरहेका छन् कार्यकर्ता भने झण्डा ब्यानरले सुदूरपश्चिम पहाड रङ्गित सङ्गीत छ। तामझामसहित नेकपा एमाले थालेको यात्रामा पार्टी प्रवेश गर्नेलाई स्वागत गर्न केपी शर्मा ओलीको भ्याइ नभ्याइरहेको छ। यता यसले एमाले जनमा उत्साह छाएको छ। गृह प्रदेशमै पार्टीको कार्यक्रममा नेता डाक्टर भीम रावल भनी सहभागी नभएपछि प्रश्न उठेको छ, जसले एमालेकै एक पंक्तिमा असन्तुष्टि रहेको।
छ। एमाले निकट रावल निकट नेता कार्यकर्ता निराश रहेका छन्। पदयात्राको टोली मङ्सिर 16 गते रावलको गृह जिल्ला आसाम पुग्ने कार्यतालिका रहेको छ। मङ्गलसेनमा आमसभा राखिएको छ। ओलीसहितको टोली त्यो राति आसाममै बिताउनेछ। आसाममा रावल निकट नेकपा एमाले कार्यकर्ता रन भुल्न रहेका छन्। पार्टीको यति ठूलो कार्यक्रममा भीम रावल कमरेडलाई पनि सहभागी बनाउनु पर्दथ्यो। नेतृत्वले त्यो नगर्दा नराम्रो लागेको छ। रावल निकट आसामका एक नेताले भने अभियानको जुन उत्साह उमङ्ग हुनुपर्ने हो त्यो देखिँदैन, मन खिन्न रहेको छ। दर्शकबिन, भीम रावल खोइ भनेर कार्यकर्ताहरूले रावल खोजेपछि केपी शर्मा ओली आक्रोशित बनेको समेत खबर बाहिरिएको छ। दर्शकबिन, यसैबीच यता दुर्घटनामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मकवानपुरको मकवानपुर गढी गाउँपालिकामा मोटरसाइकल दुर्घटनामा एकै परिवारको 3 जनाको मृत्यु भएको छ। मकवानपुर गढी गाउँपालिका 2 धबाडी पुल स्थित भित्री सडक खण्डमा बिहिबार दिउँसो सुकौराबाट कान्ति लोकतर्फ आउँदै गरेको प्रदेश नम्बर 302 012 प 6911 नम्बरको मोटरसाइकल दुर्घटनामा परी बाबु, आमा र छोरीको मृत्यु भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार दुर्घटनामा मृत्यु हुनेमा मोटरसाइकल चालक मकवानपुर गढी गाउँपालिका 2 कुर्ले पाका वर्ष 35 का भीमबहादुर सङत्याङ, मोटरसाइकल पछाडि सवार करिब 34 वर्षीयका रूपा सङत्याङ र निजको करिब 4-5 महिनाको छोरीको मृत्यु भएको बताइएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कोप 28 सम्मेलनमा सहभागी हुन दुबई पुगेका छन्। प्रचण्ड नेतृत्वको टोली बुधबार बेलुकी 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरेको हो। प्रधानमन्त्री नेपाल एयरलाइन्सको नियमित उडानबाट दुबईतर्फ प्रस्थान गरेका हुन्। यही मङ्सिर 14 गतेदेखि कोप 28 दुबईमा हुँदैछ। सभामुख देवराज घिमिरे, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायतले उनलाई विदाई गर्न विमानस्थल पुगेका थिए। युएमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यतिबेला नेपाली दूतावासको निरीक्षण गरेका छन् भने राम्रो काम गर्न पनि निर्देशन दिएका हुन्। कोप 28मा सहभागी हुन युएई पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबुधाबी स्थित नेपाली राजदूतावासको निरीक्षण भ्रमण गरेका छन्। भ्रमणका क्रममा दाहालले नेपाली समुदायको हितमा भए गरेका काम कारबाहीको जानकारी लिँदै सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधिमण्डललाई स्वागत गर्दै नेपाली राजदूत तेजबहादुर छेत्रीले दूतावासले गरेको गतिविधि र भोगिरहेको समस्याबारे ब्रिफिङ गरेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा अन्यल र निराशता र जनता विदेश पलायन हुँदै जाँदा प्रतिक्रियावादी शक्तिहरू सलबलाउन थालेको बताएका छन्। प्रतिक्रियावादी सलबलाउँदा अहिले पनि श्री 5 महाराज धीराज लेख्ने असंवैधानिक काम भएको केपी शर्मा ओलीले बताएका हुन्। बिहिबार बैतडीको गोठापानीमा आयोजित महाकाली मेची अभियान अन्तर्गतको सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले अहिलेको राजाको शालिग बनाएर श्री 5 महाराज धीराज लेखी असंवैधानिक काम भइरहेको बताएका छन्। गणतन्त्रको विरोध गर्ने दुस्साहस कम गर्ने काम भइरहेको बताउँदै उनले अब नेपाली जनता पछाडि फर्किन नसक्ने भन्दै केही धनी र केही गरिब हुनु जन्मिने कुरा स्वीकार्य नहुने बताएका छन्। ओलीले भने जनतामा अन्यल र निराशा बढ्दै गएको हुनाले जनता विदेशतिर पलायन हुँदै गएको हुनाले अहिले प्रतिक्रियावादी प्रतिगामी शक्तिहरू मौका आउँछ कि भनेर धुलाबाट टाउको निकालेर फेरि सलबलाउन थालेको ओलीले बताएका छन्। अहिले हामी देखिरहेका छौँ कहीँ कहीँ अहिले राजतन्त्र उहिले थियो। उनले भने त्यो राजतन्त्रको अहिले शालिग बनाएर अहिले श्री 5 महाराज धीराज भनेर शालिग लेखेर तमासा गर्ने असंवैधानिक काम अहिले भइरहेको छ। गणतन्त्र विरोध गर्ने त्यो दुस्साही काम भइरहेको छ। लोकतन्त्रको विरोध गर्ने दुस्साही काम भइरहेको छ। अध्यक्ष ओलीले अब गरिब, अभाव, भोकमारीको अन्त्य गर्नुपर्ने र त्यो काम सरकारको भएको बताएका छन्। उनले भने हामी पछाडि फर्किन सक्दैनौँ, फेरि हामी रैती हुन पनि सक्दैनौँ, फेरि हामी दास हुन पनि सक्दैनौँ, फेरि हामी छुवाछुत र अनेक प्रकारतिर फर्किन सक्दैनौँ, फेरि हामी जन्मिँदै कोही राजा हुन जन्मिन्छ, कोही दास, कोही धनी र कोही गरिब हुन जन्मिन्छ भनेर मान्दै मान्दैनौँ। अब राजतन्त्र आउँदैन, आउन दिँदैनौँ। केपी शर्मा ओलीले भने अब गरिबी अन्त्य गर्नुपर्छ, अभाव भोकमारी समाप्त गर्नै पर्छ, त्यो काम सरकारको हो, सरकारले नसके नेकपा एमाले गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्।
दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अहिलेको व्यवस्था सङ्कटमा नरहेको टिप्पणी गरेका छन्। पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा पेश गरेको राजनीतिक दस्तावेजमा उनले पुराना दल र तिनको राजनीतिक सङ्कटमा रहेको उल्लेख गरेका छन्। पुराना दलहरू आफू आफू बैठक गरी यो व्यवस्था सङ्कटमा छ भन्दैछन्। वास्तवमा सङ्कटमा व्यवस्था होइन, सङ्कटमा उनीहरू छन्। उनीहरूको राजनीतिक छ, व्यवस्था सङ्कटमा परे जोगाउन जनता छन्, रवि लामिछानेले प्रतिवेदनमा उल्लेख गरेका छन्। आफूहरूले व्यवस्थाको विरोध नगरेको भन्दै रवि लामिछानेले यो व्यवस्थालाई जनमतको वैधानिक बलमा देशको सामर्थ्य अनुसार क्रमशः उन्नत बनाउन मात्रै भनेको रवि लामिछानेको दाबी रहेको छ। यो व्यवस्थामा वैधानिक बाटोलाई 2/3 बहुमतसँगै सत्तामा गएर आफ्नो एजेन्डा लागू गराउँछु भन्न पाइन्न, रवि लामिछानेले प्रश्न गरेका छन्। उनले पार्टीले आगामी निर्वाचनलाई लक्षित गरी मिसन 2084 साल चलाइरहे पनि मध्यावधि निर्वाचनको सङ्केत गरेका छन्। त्यसका लागि तयार रहन पार्टी पङ्क्तिलाई उनले निर्देशन समेत दिएका हुन्। एकातिर मुलुक झन्झन उधो गतिमा जाने, अर्कातिर सबैलाई अर्को चुनाव चाहिने। त्यो हो भने 4 वर्ष कुरेर मुलुकलाई थप जटिल बनाउने कि मध्यावधिमा लैजाने? सकेसम्म सबै पुराना दलहरू मिलेर मिसन 80 81 82 83 बनाउन सके प्रतिपक्षी भूमिकामा हामी निभाउँछौँ, होइन भने यही व्यथितिको निरन्तरता अर्को 4 वर्ष कुर्दा मुलुकलाई लाग्ने घाटा धेरै होला कि निर्वाचन गर्न खर्च धेरै होला, उनले प्रतिवेदनमा भनेका छन्। साथीहरू, त्यसले मिसन 2084 को नारा फेरिन पनि सक्छ, फेर्न पनि हुन सक्छ। पार्टीको सबै संरचनालाई स्ट्यान्ड बाई रहन निर्देशन गर्दछु, रवि लामिछानेले बताएका छन्। अन्यत्र अवसर नपाएका पार्टीहरू पनि हाम्रो पार्टीमा आएका छन्, सजग हुनुपर्ने रवि लामिछानेले बताएका हुन्। सभापति लामिछानेले पार्टीमा खराब प्रवृत्तिका व्यक्ति पनि भित्रिएको भन्दै तिनबाट सचेत हुनुपर्ने बताएका हुन्। जलेश्वरमा सम्पन्न केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा उनले यस्तो औँलाएका हुन्। अवसरको खोजीमा आएका त्यस्ता